जिन्दगी परिभाषित गर्न त म के सक्छु र, तैपनि आफ्ना लागि आफ्नै भोगाई सबैभन्दा स्मरणीय लाग्दो रहेछ। अनुभव र सम्पत्तिमा ठूलो अन्तर हुन्छ। सम्पत्ति लुकाउन वा घटाएर भन्न मन लाग्ने, तर अनुभव चाहिँ बढाएर तन्काएर धेरैलाई सुनाउन मन लाग्दो रहेछ। आज लागिरहेछ लेखु आफ्नै कथा जीवनको। लेख्ने बानी छुटिसकेको यी औँलाहरूलाई एकपल्ट गति दिउँ। यो मेरो नितान्त व्यक्तिगत कथा भए पनि तमाम नेपाली युवाहरूको प्रतिनिधि कथा हुनेछ, जो त्यही बाटो गरी काठमाडौँ छिरेका छन् वा त्यही बाटो गरी छिर्ने प्रयत्न गरिरहेका छन्। म चाहन्छु यो यथार्थ कथा तिनीहरू पनि बुझुन् र त्यस्तो यात्रा गर्ने सपनाको अन्त्य गरून्। अब म निर्धक्क भन्न सक्छु, जिन्दगी हरेक क्षण एउटा परीक्षा हो। चुनौतीसँग जुझ्दै अघि बढ्नु हाम्रो बाध्यता हो। त्यही बाध्यताले कहाँको मान्छेलाई कहाँ पुर्याइदिन्छ। कर्मको बन्धनमा घिसारिँदै, समयको लहरमा लहरिँदै अन्टार्क्टिकातिरको यात्रामा सबै बगिरहेकै छौँ। आज पनि समुद्रको छालले किनारालाई हाने जस्तो हानिरहन्छ मन र मस्तिष्कभरि। पश्चिम नेपालमा पर्ने पहाडको एउटा गाउँमा एउटा साधारण परिवारमा जन्मिएको केटा। दुःखमै बित्यो मेरो बाल्यकाल। अभाव र अनिकालसँग जुझ्दै आमा बाले स्कुल खोलिदिए, खेदिरहे। अनेकौं बाल रहरहरूलाई आफ्नै मनको कुर्कुच्चाले थिच्दै हुर्किएँ। जति हुर्किँदै आइयो उति बुझ्दै गइयो घरको अवस्था। एसएलसी सकेर क्याम्पस पढ्न थालेपछि रहर र चुनौती दुवै उत्तिकै हाराहारीमा अग्लिन थाले। भावुकताले थिच्यो मन अनि लेख्न थाले गीत, गजल र कविताहरू। बिस्तारै बोध हुँदै गयो, रुमानी भावुकतामा मात्र अडिन सक्दैन जीवन। मैले आमा बुबाको काँध हलुका पार्नुपर्छ।